सत्तारुढ दल नेकपा कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले पार्टीको सांगठनिक एकतामा नेतृत्व असफल भएको बताउनु भएको छ। हेटौडामा सञ्चारकर्मीसँगको भेटमा वरिष्ठ नेता नेपालले पार्टी संगठनको तल्लो तहसम्म पार्टी एकता नहुँदा असन्तुष्ट बढ्दै गएको भन्दै नेतृत्वलाई नै मुख्य दोष देखाउनु भएको हो। बढ्दो असन्तुष्टि र निराशालाई मत्थर गर्न पार्टी नेतृत्वले अहम भूमिका निर्वाह गर्नुपर्ने उहाँको सुझाव थियो।
जनता जनार्दन, जनताका विचारहरूलाई जनता नै सुप्रिम हो, सार्वभौमता सम्पन्न, उनीहरूको राय विचार सुझाव सल्लाह विज्ञहरूका पार्टी कमिटीको पार्टीका नेताहरूका राय विचारहरू के छन् त्यो छलफल गरेर मूल्याङ्कन, कामको मूल्याङ्कन गरेर त्रुटि कमजोरीहरू छन् भने ती सबै खोजेर सुधार्ने र त्यसपछि नयाँ उचाइका साथ अगाडि बढ्ने काम गर्नुपर्छ। र यसको निम्ति हाम्रो पार्टीको बैठक बसेपछि यी जम्मै विषयमा कुरा हुनेछ। पार्टीको सचिवालयमा, पार्टीको स्थायी कमिटीमा अनि केन्द्रीय कमिटीमा यी सबै विषयहरूमा छलफल हुनुपर्छ।
फरक प्रसंगमा नेता नेपालले कंग्रेसको विरोधलाई फ्रस्ट्रेसनको संज्ञा दिनुभएको छ। आफ्नो नेताले भ्रष्टाचार गर्दा चुप बस्ने र अरूको सानो गल्ती खोज्दै हिँड्ने प्रवृत्ति ठिक नभएको उहाँको तर्क थियो।
आफ्ना नेताले भ्रष्टाचार गरेका छन् चुप, अरूले सानो केही गल्ती गरेका छन् त्यसलाई चाहिँ आकाश पाताल जोड्ने कुरा गर्नु भएन। जो सुकैले गरेको किन नहोस्, अपराध गरेको छ भने, भ्रष्टाचार गरेको छ भने, अनुचित काम गरेको छ भने, जिम्मेवारी पुरा गरेको छैन भने, राष्ट्र जनताको हितमा काम गरेको छैन भने, विदेशीहरूको दलाली र उनीहरूको चाकरी गर्ने काम गरेको छ भने, यस्ता कुराहरूको सबै जोसुकैले गरेको भए पनि आलोचना गर्ने ढङ्गबाट अघि बढ्यो भने अनि बल्ल काङ्ग्रेसले यति चाहिँ बुद्धि पुर्यायो भन्न सकिएन।
सञ्चारकर्मीहरूमाझ नेता नेपालले जनताको चाहना अनुसार सरकारले आफ्नो काममा सुधार गर्दै लैजानुपर्ने समेत आवश्यकता औल्याउनु भएको थियो।